नमस्कार सबैजनालाई स्वागत छ फेरि पनि ब्याङ्किङ क्लास अन्तर्गत अब कुनै एउटा टपिकमाथि डिस्कस गर्नेछौँ। र ब्याङ्किङ क्लासमा तपाईँले नेपाल ब्याङ्क तेस्रो र चौथो जुन तपाईँले तयारी गर्दै हुनुहुन्छ त्यसमा तयारी गर्दा मैले विगतमा पनि भन्ने गरेको छु, अवधारणा रूपमा हेर्नुहोला, यहाँ तपाईँले एनालाइसिस रूपमा र बुझ्ने हिसाबले जानुहोला, त्यति गाह्रो छैन। र टपिकहरू कुनै अलिक साना छन्, कुनै अलिक ठुला छन्, टपिक अनुसार र बढीमा 10 मार्क्ससम्मको लागि विगतको भन्दा अहिले कोर्स चेन्ज भएको हुनाले 10 मार्क्ससम्मको र समय व्यवस्थापनमा ख्याल गर्नुहोला। पहिला 3.5 घन्टाको अवधि हुँदा केही अलि लामो समय हुन सक्थ्यो होला, अहिले 2.5 घन्टा छ। छोटो समयमा राम्रो शब्दहरू राम्रो वाक्यहरू लेखेर मार्क्स धेरै ल्याउने प्रयास गर्नुपर्छ। र अहिले चाहिँ हामीले हेर्न थालेको टपिक चाहिँ के छ भन्दा डबल इन्ट्री सिस्टम, दोहोरो प्रविष्टि प्रणाली भन्छ। Double entry system, double entry system छ है। यसभित्र हामीले के के पढ्छौँ त? दोहोरो अभिलेख प्रणाली, दोहोरो प्रविष्टि प्रणाली, दोहोरो लेखाङ्कन प्रणाली, जे भन्दा पनि हुन्छ है। दोहोरो ठ्याक्कै त्यो शब्दवाइज नै हेर्नुपर्दा दोहोरो प्रविष्टि प्रणाली है, शब्दवाइज नै हेर्दाखेरि। अर्को तपाईँले दोहोरो लेखा पद्धति अथवा दोहोरो लेखा प्रणाली पनि लेख्न सक्नुहुन्छ नेपालीमा लेख्दा। इङ्ग्लिसमै डबल इन्ट्री सिस्टम भनेर नेपाली ल्याङ्ग्वेजमा लेख्दा डबल इन्ट्री सिस्टम भनेर लेख्नुभयो भने पनि नराम्रो हुँदैन, राम्रै हुन्छ है। तपाईँले आफूलाई जस्तो ठिक लाग्छ त्यही लेख्नु। अब यसभित्र हामीले के के डिस्कस गर्छौँ त? अब डबल इन्ट्री सिस्टमभन्दा अगाडि हामीले सिङ्गल इन्ट्री सिस्टम पनि हेर्छौँ है, एकहोरो लेखा प्रणाली पनि हेर्छौँ। अनि डबल इन्ट्री सिस्टमको कन्सेप्ट के हो भनेर हेर्छौँ है। यसको उद्देश्य अथवा विशेषताहरू हेर्छौँ, विशेषता मेन विशेषता हेर्छौँ, आवश्यकता हेर्छौँ, आवश्यकता महत्त्व हेर्छौँ, एक्जाम्पल सहित नै हेरौँला होइन त्यसलाई। अनि कमजोरी के छन्, कमजोरी भनेर हेर्छौँ। अब यो डेबिट र क्रेडिटका नियम पनि हेरौँला है, डेबिट र क्रेडिटका नियम छन्, निश्चितका नियमहरू भनेर पनि हेर्छौँ। यति कुराहरू हामीले आज डबल इन्ट्री सिस्टमको पाठमा हेर्नेछौँ, बुझेर जाउँ है यसलाई। अब सिङ्गल इन्ट्रीमा जाउँ। Single entry system, single entry system मैले इङ्ग्लिसमा लेखेँ भने त दुविधा नहुनु होला, यसलाई इङ्ग्लिसमा लेख्दा पनि हुन्छ र मैले नेपाली पनि बुझाउनु प्रयास गर्छु है। एकोहोरो लेखा प्रणाली भनेर राख्दा पनि हुन्छ। यो इन्ट्रीको ठ्याक्कै लेखा आएन भने नसम्झिनु होला, लेखा प्रणाली नै यो आखिर प्रविष्टि भन्छ, त्यही भएर मैले ठ्याक्कै यसको शब्द वाइज नै लेखा एकोहोरो लेखा प्रणाली। एकोहोरो लेखा प्रणाली भनेको के रहेछ, दोहोरोभन्दा अगाडि चाहिँ त्यसमा जाउँ भनेर कन्सेप्ट वाइज हेर्न थाल्यो। सो लेखा प्रणालीमा एक ठाउँ मात्र अभिलेख राख्ने प्रणाली एकोहोरो, नाम एकोहोरो भन्नाले सिङ्गलले नै बुझाउँछ। लेखा प्रणालीमा आर्थिक कारोबारको एक ठाउँमा अभिलेख राख्ने मात्रै भनौँ न, एक ठाउँमा मात्र अभिलेख राख्ने पद्धति भनेर राख्न सकिन्छ। एक ठाउँमा मात्र अभिलेख मात्र राखिन्छ। यसमा चाहिँ आवश्यकता अनुसार व्यक्तिगत र आवश्यकता अनुसार व्यक्तिगत खाता, यसबाट व्यक्तिगत खाता र सहायक खाता तयार गरिन्छ। व्यक्तिगत खाता र सहायक खाताहरू तयार गरिन्छ। यसलाई चाहिँ अधुरो भन्छ। यो यसलाई चाहिँ अधुरो, अपुरो, अस्पष्ट, परम्परागत लेखा प्रणाली पनि भनिन्छ। यथार्थ अभिलेख आउँदैन। यथार्थ आर्थिक विवरण मैले तपाईँलाई अघि भनेको थिएँ, यथार्थ आर्थिक विवरण पत्ता लगाउन सकिँदैन भनेर लेख्न सकिन्छ। मैले दोहोरो लेखा प्रणालीका विशेषता लेख्दा जुन उद्देश्यहरू लेखेको थिएँ नि मैले, यथार्थ विवरण दिन्छ भने त्यो चाहिँ सबै दोहोरो लेखा प्रणाली हो। दोहोरो लेखा प्रणाली तपाईँको अवलम्बन भएदेखि हामीले लेखा प्रणाली भनेकै दोहोरो लेखा प्रणाली भन्छौँ। यो सिङ्गल इन्ट्री सिस्टम अधुरो, अपुरो, परम्परागत, अस्पष्ट, व्यवहारिक, अव्यवहारिक भन्दा नि हुन्छ। अव्यवहारिक, व्यवहारमुखी छैन, अव्यवहारिक।
पनि हेर्न सकिन्छ भनेर यसलाई ध्यान सकिन्छ यथार्थ आर्थिक विवरण पत्ता लगाउन। र किन दिँदैन भन्दा यसले चाहिँ यो सिस्टमबाट एकहोरो लेखा प्रणालीबाट सन्तुलित परीक्षण निकाल्न सकिँदैन, सन्तुलित परीक्षण पनि निकाल्न सकिँदैन, ट्रायल ब्यालेन्स निकाल्न सकिँदैन, ट्रायल ब्यालेन्स निकाल्न सकिँदैन। त्रुटि र छलकपट त्रुटिहरू पत्ता लगाउँछ, जुन ट्रायल ब्यालेन्स छ सारांशमा आउँछ त्यो चाहिँ निकाल्न सकिँदैन भनेर लेख्नुहोस् यसमा। यसका चाहिँ यो हेर्दा बित्तिकै तपाईँलाई यसबाट थाहा भइहाल्यो यसका फाइदा भन्दा पनि हामीले लिमिटेसन अथवा यसका बेफाइदाहरूलाई ओभरकम, यसको बेफाइदाहरूलाई निर्क्योल अथवा यसलाई चाहिँ हटाउने अभिप्रायले दोहोरो लेखा प्रणाली आएको हो भनेर हेरौँ है। दोहोरो लेखा प्रणाली हेरौँ, यसको कन्सेप्चुअली यति नै हेर्दा हुन्छ। कहिले तपाईँलाई एकहोरो दोहोरोमा फरक भनेर आउँछ, त्यसै भएर हेर्ने दोहोरो लेखा प्रणालीमा जे जे कमजोरी छ नि, एकहोरो लेखा प्रणालीमा जे जे कमजोरी छ तिनी चाहिँ दोहोरो लेखा प्रणालीका प्लस पोइन्ट हो। त्यसलाई चाहिँ डिफ्रेन्स रूपमा हेर्न सकिन्छ। एक ठाउँमा मात्र प्रविष्टि गरियो, दुई ठाउँमा प्रविष्टि गरिन्छ, भइहाल्यो एउटा डिफ्रेन्स। अनि यसले चाहिँ सन्तुलित परीक्षण निकाल्दैन, सन्तुलित परीक्षण निकाल्छ, अधुरो अस्पष्ट यथार्थ अभिलेख आउँछ, उता भइहाल्यो। त्यही हिसाबले चाहिँ हेर्नु होला debit is equal to credit. अब दोहोरो लेखा प्रणाली,